क्षयरोग माइकोब्याक्टेरियम ट्युबरकुलोसिस नामक कीटाणुबाट लाग्ने एक किसिमको सरुवा रोग हो। यो एक व्यक्तिबाट अर्को व्यक्तिमा श्वास प्रश्वासको माध्यमबाट सर्छ, तर खाना यौनजन्य क्रियाकलापबाट भने सर्दैन। क्षयरोगीले खोक्दा वा हाच्छिउँ गर्दा निस्केका पानीका मसिना छिटाहरू साससँगै भित्र छिरे भने यो एक क्षयरोगीबाट अर्को स्वस्थ मानिसमा सर्दछ। बढी भिड भएको ठाउँमा वा बढी आर्द्रता भएको ठाउँमा यो सर्ने सम्भावना बढी हुन्छ। यस रोगका ब्याक्टेरियाहरू फोक्सोमा प्रवेश गरेपछि सो व्यक्तिमा क्षयरोगका प्रारम्भिक लक्षणहरू देखा पर्दछन्। विश्व स्वास्थ्य संगठनको वार्षिक प्रतिवेदन 2020 अनुसार विश्वभर करिब 99 लाख मानिसहरू क्षयरोगबाट पीडित भएको जनाइएको छ। जसमध्ये 55 लाख पुरुष, 33 लाख महिला र 11 लाख बालबालिका रहेका थिए। जनचेतना जगाउने उद्देश्यले वर्षेनी 24 मार्चमा क्षयरोग दिवस मनाइने गरेको छ। यस वर्ष पनि नेपालमा विभिन्न कार्यक्रमहरू गरी सप्ताहव्यापी रूपमा मनाइने भएको छ। बुधबार राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले पत्रकार सम्मेलनको आयोजना गरी बिहिबार पर्ने यस वर्षको विश्व क्षयरोग दिवस क्षयरोग अन्त्यका लागि लगानी बढाउँ, जीवन बचाउँ भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी मनाउन लागि जानकारी गराएको हो।
यो सामान्य कुरा हो यो, तर यसलाई अलिकति सिरियस लिनुहुन्छ कि भनेर सचिवहरू भाइहरूलाई, डिजी भाइहरूलाई पनि मलाई उठाउन मन लागेको चाहिँ तपाईँले इङ्ग्लिसमा बनाउनु भएको छ कि यो बनाएको बजेट चाहिँ नेपाल सरकारकै होला, यो नेपालीमा बनायो भए राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो। यस्ता चाहिँ धेरै आइरहन्छन् बुलेटहरू होइन, जसले बुझ्नलाई सबैलाई सहज हुन्थ्यो, तल्लो तहसम्म बुझ्नलाई सजिलो हुन्थ्यो भन्ने। यो मैले विगत लामो समयदेखि स्वास्थ्य क्षेत्र चाहिँ हाम्रा कर्मचारीको हातमा छैन, यो चाहिँ एनजिओ आइएनजिओले कब्जा गरेर बसेका छन् भन्ने कुरा मैले उठाउँदै आएको कुरा हो। र सबैभन्दा बढी चाहिँ इपिसिबी, त्यसपछि एचआइभी एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र क्षयरोग सेन्टर। मलाई लाग्छ, म गलत पनि हुन सक्छु, पछि करेक्सन गरिदिनु होला, 13-14 जना कर्मचारी सेपका कर्मचारी छन् र यी डाटा मलाई लाग्छ ती सबै तिनीहरूले बनाएका हुन्। यो डाटाको सिस्टम तिनीहरूकै कब्जामा छ, हाम्रो कब्जामा छैन। त्यसले गर्दाखेरि भेट्ने नभेट्ने, कस्तो बनाउने, त्यसलाई चाहिँ कपी पेस्ट गर्ने हो कि के गर्ने हो कि, त्यो सबै उनीहरूले गर्ने गर्छन्। र कतिपय कर्मचारीहरू मैले के पनि भेटेको छु भने हाकिमहरू हरेक फाइलहरू चाहिँ एनजिओ आइएनजिओका मान्छेले बोकेर जाने, अनि उनीहरूलाई सोधेर हामीले लिएर गयो, हाम्रा कर्मचारीले लिएर गयो भने ती सेभ the चिल्ड्रेनका कर्मचारीलाई या तपाईँका डब्लुएचओका कर्मचारीलाई सोधेर अनि गरौँ कि नगरौँ भनेर त्यो फाइल चाहिँ सिग्नेचर गर्ने अवस्था छ। यो त्यहाँ पनि व्यापक यस्तो छ। यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, ती कर्मचारीलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यहाँबाट निकाल्न सकिन्छ कि सकिँदैन कि अथवा के गर्ने हो, त्यो कुरा पनि जो आवश्यक जस्तो लाग्छ मलाई। किन त्यसको मात्रै प्रगति हुन्छ, नत्र भने यसको यो वर्षमा एकचोटि प्रेस मिट गरेर यसले खासै त्यत्रो ठुलो तात्विक फरक केही दिन्छ जस्तो मलाई लाग्दैन।
राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रका अनुसार क्षयरोगका कारण वर्षेनी 15 लाख मानिसको मृत्यु हुने गरेको अनुमान छ। नेपालमा भने गत आर्थिक वर्ष 2077-78 को तथ्याङ्क अनुसार 28,677 जना क्षयरोगका बिरामीहरू उपचारका लागि दर्ता भएको जनाइएको छ। क्षयरोगका उपचार सफलता दर 91% रहेको केन्द्रको तथ्याङ्क छ। राष्ट्रिय प्रिभ्यालेन्स सर्वेक्षण 2074-75 ले नेपालमा नयाँ पुराना गरी 1,17,000 क्षयरोगका बिरामी रहेको र वार्षिक रूपमा 69,000 नयाँ बिरामी थपिने अनुमान गरेको छ। त्यस्तै औषधि प्रतिरोधी क्षयरोगका अनुमानित बिरामी संख्या वार्षिक रूपमा 2,200 रहेको छ। आर्थिक वर्ष 2077-78 मा राष्ट्रिय क्षयरोग कार्यक्रममा 569 जनाको औषधि प्रतिरोधी क्षयरोगको पहिचान भएको थियो भने 418 जना मात्रै उपचारका लागि आएका थिए।
कसैले यदि पाउनु भएको छैन भने त्यो हाम्रो एटेन्सनमा आयो भने त्यो हुनै सक्दैन, त्यो छ भने एटेन्सनमा आउनु पर्यो, रेट लिनु। ड्रगको क्वालिटीको बारेमा छ भने पनि आउनु पर्यो। अहिलेसम्म त्यस्तो एउटा दुईवटा कुनै भयो होला, कुनै स्थानीय तहले पर्चेज गरेको, अदरवाइज यो हाम्रो क्वालिटी डब्लुएचओको क्वालिटी पिक्यू र अरू जिएमपी सर्टिफाइड ड्रग नै टेन्डर हुन्छ। त्यसमा हाम्रो टेन्डर सिस्टम पनि एकदमै ट्रान्सप्यारेन्ट छ, त्यसमा केही हुँदैन। बजेटको कुरा सोध्नुभएको छ, बहुत राम्रो सोध्नु भएको छ। हाम्रो टिबी सेन्टरको दुईवटा मेन काम हो वार्षिक रूपमा 20% जति 25% जति प्रोग्रामेटिक खर्च हुन्छ, 70-80% जति ड्रग प्रोक्योरमेन्ट र ल्याबको सामानहरू प्रोक्योरमेन्टमा जान्छ। त्यही भएर प्रगति अहिले नदेखिएको कारण के भन्दाखेरि सबै टेन्डरमा छ। अब नेक्स्ट मन्थ जानुभयो भने अहिले 20% प्रगति छ, नेक्स्ट मन्थमा 60-70% प्रगति पाउनुहुन्छ।
बाई the end of असार तपाईँले 90% प्रगति पाउनुहुन्छ, त्यो प्रगतिमा केही छैन। जहाँसम्म रह्यो बजेटको कुरा, गभर्मेन्टको बजेट वार्षिक रूपमा 72 करोड छ, त्यसमा इडिपिजको साथीहरूले 21 करोड दिनुहुन्छ, हाम्रो 50 करोड हुन्छ। त्यो सबै ड्रग पर्चेस गर्नलाई र रिएजेन्ट ल्याबको सामान पर्चेस गर्नलाई हो। त्यसमा धेरै जसो टिएडिए खानलाई कमै छ, त्यहाँ मोनिटरिङ सुपरभिजन त चाहिन्छ, किनभने कस्तो कस्तो ट्रेनिङहरू दिनुपर्ने हुन्छ, कस्तो कस्तो प्रोग्राम चलिरहेको छ, फेरि त्यो हेर्नुपर्ने हुन्छ, किनभने ड्रग रेजिस्टेन्ट टिबी बढ्न सक्छ। त्यही भएर त्यसमा ट्रान्सप्यारेन्ट छ। अब जहाँसम्म WHO भयो, सेफ भयो, ग्लोबल फन्ड भयो, जुन समझदारी भएको हुन्छ डाइभर्ट गर्ने बजेट सरकारबाटै भएको हुन्छ, अहिले त मन्त्री परिषदबाटै भएको छ यसपालि ट्राइपार्टाइट सम्झौता, त्यो अनुसार हामीले पाउने पारदर्शी छ, त्यसमा केही छैन। ग्लोबल फन्डको पनि उहाँहरूलाई माग्यो भने दिनुहुन्छ, ग्लोबल फन्डको पनि पारदर्शी नै छ अलमोस्ट है, त्यसमा केही छैन। अब रह्यो उहाँले उठाउनु भएको विगत यो 5 वर्षको डाटा यसमा दिएको छ। हो, म एक्सेप्ट गर्छु, नेपालीमा गर्नु पर्थ्यो, हतार हतारमा यो भएन, यो अब नेक्स्ट इयरदेखि हामी यसलाई गर्छौँ। प्रेजेन्टेसन मैले नेपाली इङ्ग्लिस दुइटैमा बनाएको छु, यो चाहिँ हतार थियो, यसपालि धेरै टाइम थिएन, नेपालीमा बनाउन सकिएन यसमा, तर डाटा छ, कम्पेरेटिभ डाटा छ। लास्ट इयरको भन्दा यस वर्षको यो कोभिडले गर्दा केही डाटा कम भएको छ बिरामी पत्ता लगाउनेमा, किनभने कोभिडले गर्दाखेरि पेसिभ केस फाइन्डिङको लागि हेल्थ पोस्टहरूमा, हेल्थ सेन्टरहरूमा बिरामीहरू आउन सकेनन्। त्यसको लागि हामीले थप एक्टिभिटी गऱ्यौँ, एक्टिभ केस फाइन्डिङ गऱ्यौँ, भल्नरेबल ग्रुपमा केस फाइन्डिङ गऱ्यौँ, कन्ट्याक्ट ट्रेसिङमा गऱ्यौँ, हाई रिस्क ग्रुपमा गऱ्यौँ। त्यसले गर्दा कि 1200 भन्दा बढी केसहरू लास्ट इयर पत्ता लाग्यो एक्स्ट्रा। र हामीले नीति नियम चेन्ज गरेर एक एक महिनाको कोभिड सिचुएसनमा ड्रगको डिस्कन्टिन्यू नहोस् भनेर एक एक महिनाको एक्स्ट्रा चाहिने हरेक टिबी सेन्टरमा टिबी ड्रग सप्लाई गऱ्यौँ र एक एक महिनाको फ्यामिली बेस्ड डट सेन्टर गऱ्यौँ, किनभने डेली अथवा हप्तामा हेल्थ पोस्टमा आउन नसक्ने भएको हुनाले फ्यामिली बेस्ड चाहिँ डट सेन्टर पनि सुरु गऱ्यौँ। अहिले त्यो पाइलोटिङमा छ, अहिले हामी एक्सपान्सन गर्दैछौँ। त्यही भएर बिरामी चाहिँ नि सर्वोपरि हाम्रो लागि बिरामीको एक्सेस र सुविधालाई हामीले सबभन्दा टप प्रायोरिटी राखेका छौँ। त्यसमा सबै ट्रान्सपरेन्ट हुनुहुन्छ, केही कतै कहीँ केही भुलचुक भएको छ भने हाम्रो एटेन्सनमा आयो भने त्यो पनि सुधार हुन्छ र नीतिगत निर्णय पनि हामी गराउँछौँ।
त्यसो त क्षयरोग नियन्त्रण गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पञ्चवर्षीय रणनीतिक योजना ल्याएको छ। नेपालले 2030 सम्म क्षयरोग उन्मूलन गर्ने लक्ष्य राखेको थियो, तर अझै 40,000 भन्दा बढी क्षयरोगका बिरामीलाई उपचारको दायरामा ल्याउन नसकिएको जनाइएको छ। विडम्बना भन्नुपर्छ, सन् 2021मा औषधि प्रतिरोधी क्षयरोगको उच्च प्रकोप भएका 30 देशमा नेपाल पनि परेको छ। यही चुनौतीको सामना गर्न स्वास्थ्य मन्त्रालयले पञ्चवर्षीय रणनीतिक योजना 2078-79देखि 2082-83 कार्यान्वयनमा ल्याएको जनाएको हो। यस योजना अनुसार देशका 4 स्थानमा क्षयरोग प्रेषण प्रयोगशालाको स्थापना गर्ने, सातै प्रदेशमा क्षयरोग उपचार तथा प्रेषण व्यवस्थापन केन्द्रको विकास र विस्तार गरिने भएको छ। तर दिवसका अवसरमा पत्रकार सम्मेलन गरी यस रोगको निदानका बारेमा जति नै बखान गरे पनि कार्यान्वयन भने फितलो हुने गरेको छ। सरकारले यसका लागि वर्षेनी करोडौं रकम खर्च गर्ने गरेको छ, तर क्षयरोगमा तालिम प्राप्त र दक्ष कर्मचारीको सरुवा हुँदा जनशक्तिको समस्याका कारणले पनि क्षयरोग उन्मूलन हुन नसकेको विषयलाई नकार्न सकिन्न। सन् 2030 सम्म क्षयरोग अन्त्य गर्ने लक्ष्य लिएको नेपाललाई उपचारमा छुटेका बिरामी ठूलो बाधक बनेको विज्ञहरूको तर्क छ।
देशव्यापी रूपमा भइरहेको प्रयासका बावजुद सन् 2020मा क्षयरोगका करिब 50% बिरामीहरूका अझै पनि निदान र उपचारमा छुटेको अनुमान गरिन्छ। And there are several reasons for that, stigma associated with TB, more cases in the private sector not reporting. So the Ministry of Health is trying to fix this issue so that we increase the TB case finding. धेरै चुनौतीहरूको सामनाका बावजुद राष्ट्रिय क्षयरोग कार्यक्रमले नेपालमा क्षयरोगको नयाँ बिरामी पत्ता लाग्ने दरमा वर्षेनी करिब 3%ले घटाउँदै लाग्नुका साथै करिब 90% बिरामीहरूको सफल उपचार गर्न सकेको छ। म नेपालका तीनवटा उदाहरणीय उपलब्धिहरूका बारेमा बताउन चाहन्छु जुन अन्तर सम्बन्धित र आपसमा निर्भर रहेका छन्। पहिलो, नेपालको राजनैतिक नेतृत्वले क्षयरोगको अन्त्यका लागि आफ्नो प्रतिबद्धता दोहोऱ्याएको छ। दोस्रो, नेपालले क्षयरोग मुक्त नेपाल घोषणा अभियान जस्ता कार्यक्रमहरूलाई सक्रिय रूपमा लागू तथा विस्तार गरेको छ। र तेस्रो, नेपालले क्षयरोगका नियन्त्रण अगाडि बढ्दै क्षयरोगको अन्त्य जस्ता महत्वाकांक्षी रणनीतिहरू लागू गर्दै आएको छ। अब अगाडिको यात्रामा नेपालले आफ्ना राजनैतिक प्रतिबद्धताहरूलाई कार्यमा रूपान्तरण गर्न मार्ग गर्दछ। नेपालले सबै स्थानीय तहहरूमा क्षयरोग मुक्त नेपाल घोषणा अभियानको गतिलाई दिगो बनाउने विधि र संयन्त्रहरूको पहिचान गर्नुपर्छ। यस अर्थमा हामीले कोभिड-19ले क्षति पुर्याएको क्षयरोगका सेवाहरूलाई अझ राम्ररी पुनरुत्थान गर्नुपर्ने उत्तिकै जरुरी रहेको छ। क्षयरोगका बिरामीहरूलाई बिरामी केन्द्रित सेवा र सहयोग अझ राम्ररी प्रदान गर्नको लागि सरकारका प्रयासहरूमा क्षयरोग सेवालाई थप सुदृढ बनाउनु पर्ने हुन्छ। यसको अर्थ हामीले उच्च गुणस्तरीय द्रुत मोलिकुलर निदान विधि, ऱ्यापिड मोलिकुलर डायग्नोसिस र बिरामी मैत्री उपचारका विकल्पहरू जस्तै सबै मुखबाट सेवन गरिने औषधिहरूलाई कायम राख्दै दिगो बनाउनु पर्ने हुन्छ। यसका साथै औषधि प्रतिरोधी क्षयरोग बिरामी, ड्रग रेजिस्टेन्स टिबी समेतको समुदायमा आधारित डट्स वा परिवारमा आधारित डट्सको अझ विस्तार गर्न अपरिहार्य रहेको छ, which the director has already described in detail what needs to be done.
आज हामीले एउटा जानकारी मात्रै के गर्न खोजेको भने टिबीमा लगानी बढाउनुपर्छ। टिबीमा लगानी बढाउन सक्यौँ भने यसले टिबीबाट हुने मृत्युलाई रोक्न सक्छ भन्ने नै जानकारी हजुरहरूलाई दिन खोजेको र यही मौकामा एनटिसीले आफूले गरेका गतिविधिहरू पनि तपाईँहरूलाई सुनायो। अब यसमा साथीहरूले कतिपय कुराहरू राख्नु भएको छ, त्यसलाई पक्कै पनि हाम्रा डाइरेक्टर साहेबले ध्यान दिनुहुनेछ। दुईवटा कुरामा चाहिँ मैले अलिकति भन्नै पर्ने हुन्छ। यो केस फाइन्डिङको कुरा जुन छ, हामीले केस पत्ता लगाउन सकेका छैनौँ। हामी अझै पनि केस पत्ता लगाउनेमा अझै पनि हामीले ठुलो सङ्घर्ष गर्नुपर्नेछ। यो केस पत्ता लगाउन हामीले प्राइभेट सेक्टरसँग कोलाबोरेसन गरेर छुटेका केसहरूलाई हाम्रो नेसनल डाटामा ल्याउनै पर्ने हुन्छ। नभए हामी प्रत्येक वर्ष गत 3 वर्षदेखिबाटै अघि साथीहरूले भनिसक्नुभयो, त्यही आधारमा चाहिँ केस चाहिँ पत्ता लगाउन सकेनौँ, बजेट पनि खर्च गर्न सकेनौँ भनेर एउटा साथीले भन्नुभयो। बजेट टिबीको बजेट चाहिँ धेरै जसो खरिदमै जाने, औषधि खरिदमै र रिएजेन्ट खरिदमै जाने हुनाले अब आगामी महिनामा त्यो पक्कै पनि अलि राम्रो लेभलमा पुग्छ। तर पनि पत्रकार साथीहरूले उठाउनु भएको कुराहरूलाई मध्यनजर गर्दै डाइरेक्टर साहबले उहाँहरूले उठाएको कुराहरूमा हाम्रोतिरबाट केही गल्ती छ भने यसलाई गल्ती हुन दिन भएन र गल्ती छैन भने पनि उहाँहरूको सुझावलाई लिएर अगाडि बढ्न म एज अ सचिव डाइरेक्टर साहबलाई अनुरोध गर्दछु।
नेपालले क्षयरोगको सवालमा अझै धेरै मिहिनेत गर्नुपर्ने देखिएको छ। क्षयरोग नियन्त्रण गर्न नियमित रूपमा औषधिको सेवन गर्नुपर्ने हुन्छ, तर बिरामीले लापरवाही गरिदिँदा पनि नियन्त्रणमा समस्या भएको केन्द्रले दावी गरे पनि मुलुकबाट क्षयरोग नियन्त्रण गर्नु, उपचारमा नआएका क्षयरोगीको खोजी गरी उनीहरूको रोग निदान गर्दै उपचारमा सघाउनु, समयमै र सुलभ तरिकाले बिरामीको बसोबास नजिकै निशुल्क औषधि दिनु, क्षयरोग बल्झेकाहरूको उपचार र पोषण भत्तामा सघाउनु सरकारको दायित्व हो। तर नेपालको राष्ट्रिय क्षयरोग नियन्त्रण कार्यक्रमका लागि नेपाल सरकार र विदेशी दाताले विनियोजन गरेको बजेटको व्यापक दुरुपयोग भएको जानकारहरूको ठम्याइ छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।